तपाईलाई बिहानी पख लिङ्गमा कडापन आउँछ कि आउँदैन? किन चिकित्सकहरूले यो प्रश्न सोध्ने गर्छन्? बिहानी पख लिङ्गमा कडापन किन हुन्छ त? अरू बेलाको कडापनको बारेमा चिकित्सकले किन सोध्नुहुन्न? अरू बेलामा किन त्यस्तो कडापन हुँदैन त? तपाईले हप्तामा 7 दिन अथवा कमसेकम पनि 3-4 दिन भए पनि महसुस गर्नुहुन्छ कि हुँदैन भनेर पेसेन्टलाई सोध्छ। पुरुष वा स्त्रीहरूमा आफ्नो हर्मोन सक्रिय हुनको लागि, उनीहरूलाई यौन चाहना उनीहरूको उमेर अनुसार नर्मल हुनको लागि निन्द्राको अत्यन्त ठुलो महत्त्व छ। तपाईलाई लिङ्ग शिथिलता पनि भएको छ र बिहानी पख कडापन पनि आउँदैन, पटक्कै आउँदैन या आए पनि कहिलेकाहीँ हो कि होइन जस्तो गरेर मात्र आउँछ भनेदेखि तपाईलाई मानसिक कारण तनाव चिन्ताले मात्र होइन, तपाईको शरीरमा गम्भीर रोगहरू पनि छन्। कुनै पनि व्यक्ति जब आफूलाई यौन समस्याहरू छन् भन्ने महसुस गरेर यौन चिकित्सक कहाँ जान्छ, उसलाई यौन चिकित्सकले सोध्ने प्रश्नहरूमध्ये सबभन्दा महत्त्वपूर्ण प्रश्नमा एउटा तपाईलाई बिहानी पख लिङ्गमा कडापन आउँछ कि आउँदैन भन्ने प्रश्न पनि। किन चिकित्सकहरूले यो प्रश्न सोध्ने गर्छन्? यो हुने कारण के हो? बिहानी पख लिङ्गमा कडापन आएर के हुन्छ, नआएर के हुन्छ, यसको वास्ता गर्नुपर्छ कि पर्दैन, यसलाई ठिक गर्न के गर्नुपर्छ, कसरी यो बिग्रिएको हो कि ठिक हो भनेर बुझ्ने भन्ने बारेमा धेरैले प्रश्न सोधेर पठाउनु भएको छ। त्यसकारण आजको भिडियो यो विषयसँग केन्द्रित छ। यसको साथसाथै म टेस्टोस्टेरोन हर्मोनका केही काम गर्ने तरिकाहरूबारे पनि बताउनेछु। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। सामाजिक सञ्जालहरूको लागि भिडियोहरू बनाउँछु र प्रसारण गर्ने गर्छु, जनचेतना होस् भनेर। यस्तो भिडियोहरू हेरेर आफ्नो समस्याहरू मिलेको बुझेर वा यस्ता समस्याहरू मलाई पनि हुन सक्छन्, यसबारेमा के गर्ने भन्ने सोध्न चाहेर मसँग जोडिरहनु भएको हुन्छ विभिन्न व्यक्तिहरू। उहाँहरूले मसँग फोनमा वा वाट्सएपमा कुराकानी गरेर आफ्ना जिज्ञासा वा समस्याहरूबारे छलफल गर्न चाहनुहुन्छ। यस्तो किसिमको छलफलको लागि म उपलब्ध छु, तर तपाईहरूले जुनसुकै बेला पनि मलाई फोन गरेर यो सेवा प्राप्त गर्न सक्नुहुन्न। मैले पठाएको मेरो सहयोगीको फोन नम्बरमा वा वाट्सएपमा सम्पर्क गरेर आफ्नो नाम लेखाएर पालै पालो तपाईहरूसँग कुरा गर्ने मेरो जुन क्रम हो प्रत्येक दिन, त्यसमा तपाईहरू सम्मिलित हुन सक्नुहुन्छ। अब हामी आजको विषयतिर आउँ। बिहानी पख लिङ्गमा कडापन किन हुन्छ त? अरू बेलाको कडापनको बारेमा चिकित्सकले किन सोध्नुहुन्न तपाईहरू? मानिसको शरीरमा टेस्टोस्टेरोन हर्मोनको मात्रा जति उमेर अनुसार राम्रो भयो र जति त्यो हर्मोन सक्रिय छ, यौन सम्पादन गर्ने क्षमता राम्रो हुन्छ। टेस्टोस्टेरोन हर्मोन एउटा रेन्जभित्र हुन्छ भनेर ल्याबोरेटरीले रिपोर्ट दिँदाखेरि त्यो रेन्ज देखाएर दिएको हुन्छ। त्यो रेन्ज भनेको सबै मान्छेको टेस्टोस्टेरोन हर्मोन त्यतिभित्र जहाँ भए पनि हुन्छ है, त्यसले तपाईँको यौन सम्बन्ध गर्ने क्षमता ठिक छ भन्ने बुझाउँछ भन्न खोजेको होइन। अरू तत्त्वहरूको बारेमा हामीले जाँच्दाखेरि एउटा रेन्जभित्र पऱ्यो भने ठिक छ भन्ने बुझिएला सामान्यतया। टेस्टोस्टेरोन नै पनि कतिपय फिजिसियनहरूले हड्डीको स्वास्थ्य, मांसपेशीको स्वास्थ्यको लागि जाँचिरहनु भएको हुन्छ। त्यस्तो लेभल रेन्जभित्र परेर काम गर्ला, ठिकै होला भन्न सकिन्छ। तर यौनको कुरामा यो लागू हुँदैन, किनभने यौन क्षमता, यौन चाहना भन्ने कुरो मानिसको विभिन्न अन्य कुराले प्रभावित गर्ने कुरा हो। एउटा त उमेर भयो। उमेरले चाहना भएको बेलामा मान्छेलाई यौन सम्पर्क गर्न नसक्ने बनाउनु हुँदैन, तर उसको कति पटक यौन सम्पर्क गर्ने, कति छिटो छिटो गर्न सक्ने भन्ने क्षमता चाहिँ उमेरले घटाउँदै जान्छ है भनेर मैले भन्ने गरेको छु। त्यस्तो हुनुको कारण उसको नर्मल टेस्टोस्टेरोन हर्मोनको मात्रा नै घट्दै जानु हो। कुनै मान्छेको टेस्टोस्टेरोन हर्मोन 20 वर्षको लागि जे नर्मल हो त्यो 21 वर्षको लागि नर्मल होइन, 22 वर्षको लागि त्यो होइन, 23 वर्षको लागि फेरि अझ कम नर्मल हो। 30 वर्षमा एवं रीतिले 30 वर्षको लागि अझ कम नर्मल हुन्छ, 40 वर्षको लागि अझ कम नर्मल हुन्छ। भन्न खोजेको मतलब प्रत्येक क्षण मान्छेको टेस्टोस्टेरोन हर्मोनको नर्मल लेभल पहिलेभन्दा फरक भइरहेको हुन्छ।
त्यो विषयलाई ध्यान दिएर पनि हामीले टेस्टोस्टेरोनको हिसाब गर्नुपर्ने हुन्छ। त्यति मात्रै कहाँ हो र, दिनकै विभिन्न समयहरूमा हाम्रो टेस्टोस्टेरोनको मात्रा हाम्रो शरीरमा र त्यसको सक्रियता कम बढी भइरहन्छ। सबैभन्दा कम हुने भनेको साँझतिर हो। यसलाई म अलि राम्ररी व्याख्या गर्छु। राति जब हामी सुत्नलाई ओछ्यानमा जान्छौँ र हामीलाई जब निन्द्रा पर्छ, हाम्रो शरीरका सबै थकानहरू, हाम्रो शरीरका खटेर शिथिल भएका शारीरिक तथा मानसिक अवस्थाहरू बिस्तारै फेरि रिफ्रेस हुँदै जान्छन्, ताजा हुँदै जान्छन्। जति जति यो ताजा हुने क्रम बढ्दै जान्छ, त्यति त्यति हाम्रो शरीरमा टेस्टोस्टेरोनको मात्रा र सक्रियता पनि बढ्दै जान्छ। जब उसको राम्रो निन्द्रा, गहिरो निन्द्रा पुरा हुन्छ, त्यतिखेर बिहानी पखको समय जब उसले सुतेर उठ्ने बेला हुन्छ, निन्द्राको कारणले दबिएर बसेका शरीरका रिफ्लेक्सहरू एक्टिभ हुने समय हुन्छ। त्यतिखेर उसको टेस्टोस्टेरोन हर्मोन सबैभन्दा राम्ररी सक्रिय भएको र उच्चतम बिन्दुमा पुगेको हुन्छ। अब फेरि मान्छे जतिखेर ओछ्यानबाट उठेर सक्रिय हुँदै जान्छ, आफ्नो काममा लाग्दै जान्छ, त्यति त्यति उसको शरीरमा थकान पनि बढ्दै जान्छ, शरीरका तन्तुहरू पनि एक्टिभ भएर उसले जम्मा गरेको शक्ति क्षीण हुँदै जान्छ, त्यति त्यति टेस्टोस्टेरोन पनि घट्दै जान्छ। सबैभन्दा कम टेस्टोस्टेरोन भनेको मान्छेको शरीरमा साँझको समयमा हो, जतिखेर ऊ आफ्नो कार्यव्यस्ततालाई समाप्त गरेर मानसिक र शारीरिक रूपमा थाकेर ऊ घरमा आउँछ। यसकारण पनि बिहानी पख लिङ्गमा कडापन बढी हुन्छ अरू बेलाको तुलनामा। तर त्यति मात्रै एउटै कारण होइन। दिउँसोको समयमा अथवा साँझमा जब मानिस सांसारिक क्रियाकलापमा, आफ्ना पेसागत क्रियाकलापहरूमा व्यस्त हुन्छ नि त, त्यतिखेर उसलाई विभिन्न किसिमका तनावहरू, विभिन्न किसिमका स्ट्रेसहरू उसको मस्तिष्कमा भइरहेको हुन्छ। ती तनाव वा स्ट्रेसहरूले अघि नै मैले सुरुमै भने जस्तै टेस्टोस्टेरोन हर्मोन यथेष्ट छ भने पनि, सक्रिय नहुनुपर्ने अरू कारण छैन भने पनि मान्छेको टेस्टोस्टेरोनलाई सक्रिय हुन दिँदैन। अब टेस्टोस्टेरोन सक्रिय नभएपछि त्यतिखेर उसको उत्तेजनामा सोचे जस्तो अवस्था आउने कुरा भएन। तर जब मान्छे राति सुत्छ, ऊ निन्द्रामा परिसकेपछि उसको मस्तिष्कका सबै तनावहरू, सबै स्ट्रेसहरू दबिन्छन्। त्यो तनाव थकान दबिएको कारणले गर्दाखेरि ती थकान तनावहरूले उसको शरीरमा हुनुपर्ने नर्मल क्रियाहरूलाई गर्न नदिरहेको अथवा तिनीहरूको क्षमता घटाइरहेको जुन अवस्था थियो नि त, त्यो हट्छ र बिहानी पख मान्छे मिठो निन्द्रामा सुत्छ। त्यो निन्द्रालाई हामी REM sleep भनेर भन्ने गर्छौँ। त्यो REM sleep राम्रोसँग पुगेको मान्छेमा त्यतिखेर लिङ्गमा स्वतः कडापन आउँछ। पातलो निन्द्रा पर्ने, एकदम गहिरो निन्द्रा पर्ने, कुनै सपनै नदेख्ने गरी र REM sleep तीन किसिमका स्टेज हुन्छन्। जति REM sleep मान्छेलाई राम्रो भयो त्यति उसको लिङ्गमा कडापन हुने सम्भावना हुन्छ। अर्थात् REM टाइपको निन्द्रा बिहानी पख राम्रोसँग पुगेको अवस्था हुने कारणले गर्दाखेरि पनि मान्छेले या त लिङ्ग उत्तेजना भएको महसुस गरेर बिउजिन्छ या बिउजिने क्रममा ऊ जतिखेर आफ्नो गहिरो निन्द्राबाट पातलो निन्द्रामा फर्किन्छ त्यतिखेर उसले आफ्नो लिङ्ग उत्तेजना भइरहेको थाहा पाउँछ। अर्को कुरा पनि छ, रातभरि हामी सुत्छौँ त्यतिखेर हाम्रो सम्पूर्ण प्रणालीहरू अलि शिथिल भएको हुन्छ। त्यो शिथिल भएको कारणले हामीलाई पिसाब लागेको छ भने पनि हामीले पिसाब लागेको थाहा पाउँदैनौँ। तर बिहानी पख हामीलाई पिसाब लागेको किन थाहा हुन्छ त? त्यो यसकारण थाहा हुन्छ कि हाम्रो शरीर र मनको एकात्मकता त्यतिखेर बढी हुन्छ। कसैलाई पिसाब थैलीमा अथवा पिसाब नलीमा जम्मा भयो भनेदेखि त्यसले उसको तल्लो ढाडका नसाहरूलाई सूचित गर्छ। त्यो सूचित गरेको कुराले मस्तिष्कलाई सूचना दिन्छ। अरू बेलामा किन त्यस्तो कडापन हुँदैन त, पिसाब लागे पनि कहिलेकाहीँ कडापन त हुँदैन भन्दाखेरि मानिसको शरीरमा एउटा गजबको क्षमता हुन्छ। राति सुतेको बेलामा पिसाब कहीँ आफै पनि ननिस्किहालोस् भन्नको लागि सृष्टिले बिहानी पख यस्तो कडापन महसुस भयो भने मान्छे बिउजिन्छ र उसले पिसाब यौन उत्तेजनाको बिचमा त फाल्न सक्दैन, त्यो उसको शरीरको सुरक्षा प्रणाली अन्तर्गत नै पर्छ। त्यस कारणले त्यतिखेर उसले पिसाब फेर्न जान्छ भन्नको लागि पनि मस्तिष्कले र आफै पिसाब ननिस्कियोस् भन्नको लागि पनि यौन उत्तेजना पैदा भए जस्तो अवस्था पैदा गरिदिन्छ। अर्को कुरा, हाम्रो शरीरमा नरिपिनेफ्रिन भन्ने एउटा हर्मोन हुन्छ। त्यो हर्मोन सेक्स हर्मोन होइन, तर त्यसले शरीरका सबै क्रियाकलापहरूलाई सुस्त बनाइराखेको हुन्छ। शरीरका सबै तन्तुहरूमा रगतको प्रवाह कम गर्ने र लिङ्गमा पनि रगतको प्रवाह कम गर्ने काम त्यसले सुतेको बेलामा गरिरहेको हुन्छ। त्यो गरेको चाहिँ हाम्रो मुटुलाई रेस्ट पुगोस्, हाम्रा शरीरका मस्तिष्क र मुटु जस्ता महत्त्वपूर्ण अङ्गहरूमा रगत प्रवाह होस् भनेर अन्ततिर रगत जान कम गर्नको लागि हाम्रो सृष्टिले त्यस्तो नियम बनाएको हो। बिहानी पख चाहिँ आरइएम स्लिप सिद्धिन्छ र आरइएम स्लिप सिद्धिन साथ त्यो नरिपिनेफ्रिन भन्ने हर्मोनको रगत प्रवाह लिङ्गतिर बढाउन नदिने जुन असर हुन्छ नि त, त्यो असर पनि हट्छ। त्यो हटेको कारणले गर्दाखेरि लिङ्गतिर जाने रगत एक्कासी बढ्छ। त्यो बढेर पनि बिहानी पख लिङ्गमा कडापन हुन्छ। यस्तो 3-4 किसिमका परिवर्तनहरू हाम्रो शरीरमा आइरहँदाखेरि हामीलाई त्यसको बाहिर थाहा हुँदैन, तर हाम्रो शरीरको काम गर्ने तरिका कति अटोमेटिक रहेछ त, भगवान्ले सृष्टिले कसरी बनाएको रहेछ हाम्रो शरीरलाई, हाम्रो मनलाई भन्ने कुरा बुझ्नु पनि अब हो। यी सबै कारणले गर्दाखेरि चिकित्सकले तपाईँको बिहानी पख लिङ्गमा कडापन हुने कुरा तपाईँले हप्तामा 7 दिन अथवा कमसेकम पनि 3-4 दिन भए पनि महसुस गर्नुहुन्छ कि हुँदैन भनेर पेसेन्टलाई सोध्छ। उसको आरइएम स्लिप नर्मल छ कि छैन, निन्द्राको क्वालिटी नर्मल छ कि छैन, उसको शरीरमा र खास गरी लिङ्गका मांसपेशीहरूमा रगत प्रवाह नर्मल छ कि छैन, उसको स्ट्रेस अर्थात् तनावको स्थिति के छ भन्ने कुरा बुझ्नको लागि सोधेको। यो एउटै प्रश्नले उसलाई धेरै चिजहरूको उत्तर दिइरहेको हुन्छ एकैपटक। अब आरइएम स्लिप कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा पनि बुझ्नु हो। यथार्थमा निन्द्रा नै कति महत्त्वपूर्ण हो भन्ने कुरा त बुझ्नु पर्यो। खास गरी सेक्सको लागि, पुरुष वा स्त्रीहरूमा आफ्नो हर्मोन सक्रिय हुनको लागि, उनीहरूलाई यौन चाहना उनीहरूको उमेर अनुसार नर्मल हुनको लागि निन्द्राको अत्यन्त ठुलो महत्त्व छ। निन्द्रा यदि तपाईँलाई 3-4 दिन, बढीमा 5-7 दिन परेन राम्रोसँग भने जस्तो निन्द्रा परेन, सुत्नु त भएको छ तर पातलो निन्द्रा सुत्नुहुन्छ, भोलिपल्ट थकानका लक्षणहरू तपाईँको शरीरमा देखिन्छ भनेदेखि तपाईँको टेस्टोस्टेरोन हर्मोन 10-15% त नर्मलबाट आफै घटेर जान्छ र त्यसको सक्रियता त झन् 2-3 गुणा घट्छ। त्यस कारणले राम्रो निन्द्रा राम्रो खानाभन्दा पनि जरुरी छ यौन सम्पर्क गर्ने क्षमता नर्मल हुनुको लागि। अर्को कुरो ब्लू स्क्रिन भन्छ। ब्लू स्क्रिन भनेको फिल्महरू हेर्ने या टिभी हेर्ने या फोनहरू राति हेर्ने सुत्नुभन्दा अगाडि, त्यसो गरे मात्रै निन्द्रा लाग्ने धेरैको बानी हुन्छ। त्यस्तो बानी राम्रो होइन। जति त्यस्ता ब्लू स्क्रिनहरूमा हामी हेरिरहन्छौँ त्यति नै हाम्रो आरइएम स्लिप पनि घट्छ र आरइएम स्लिप नघटे पनि टेस्टोस्टेरोनको मात्रा घटाउनको लागि तिनीहरूले योगदान गर्छन्, नकारात्मक योगदान गर्छ। तपाईँले सुत्नुभन्दा 1-2 घन्टा अगाडिदेखि नै टिभी, फिल्म, थिएटर छ भनेदेखि अथवा मोबाइलहरूमा फेसबुक, टिकटक के के हुन् ती हेर्न बन्द गरेको हुनुपर्छ। तपाईँको सुत्ने बानी नियमित छैन। सुत्न त सुत्नुहुन्छ, सुतेपछि 8-10 घन्टै सुत्नुहुन्छ, तर कहिले कतिखेर सुतेर कतिखेर उठ्नुहुन्छ, कहिले बिचबिचमा उठेर फेरि सुत्नुहुन्छ। एउटै समयमा दैनिक रूपमा सुत्ने र एउटै समयमा उठ्ने बानी छैन भनेदेखि तपाईँको शरीरको अघि नै मैले भनेको टेस्टोस्टेरोन हर्मोनको रिदम हो नि, त्यो ठ्याक्कै बिग्रिन्छ। त्यो बिग्रिएको कारणले गर्दाखेरि तपाईँमा यथेष्ट टेस्टोस्टेरोन सक्रिय हुँदैन, बिहानी पख कडापन महसुस हुँदैन। कोठामा एसी खोलेर सुत्नु भएको छ, लुगा राम्रोसँग नओढिकन सुत्ने पनि मान्छेको बानी हुन्छ। यस्तो बानीले हाम्रो बिहानी पख जुन टेस्टोस्टेरोन बढ्ने जुन सर्ज हो नि त अघि मैले भनेका कारणहरूले, त्यो हुन पाउँदैन, टेस्टोस्टेरोनको मात्रा घट्छ।
चिसो भनेको टेस्टोस्टेरोन हर्मोनको सक्रियताको दुश्मन हो। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले जति सक्दो शरीरलाई न्यानो राख्ने, जति सक्दो चिसो तापक्रमबाट हामीले बच्ने गर्नुपर्छ। यो कुरा केवल यौन सम्पर्कको कुरा मात्रै लागू हुँदैन। स्वस्थ शुक्रकीट बनाउने र बच्चा पाउने कुराको लागि पनि हामीले आफ्नो निन्द्रा मात्रै होइन, चिसोबाट बच्ने कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। अब यसरी टेस्टोस्टेरोन हर्मोन उमेर अनुसार पनि नर्मल छ, दिनको समय अनुसार पनि नर्मल छ भनेदेखि यो राम्ररी रगत प्रवाह हुनु भनेको अक्सिजन पनि राम्ररी त्यहाँ पुगिरहनु भन्ने हो। यसले गर्दाखेरि हाम्रो यौन जीवन लामो हुन्छ। यदि नियमित रूपमा समयमै सुतेर समयमै उठेर राम्रोसँग आरइएम स्लिप पुरा गरेर पोषक तत्त्वहरूभन्दा पनि सन्तुलित आहारहरूमा बढी जोड दिएर हामीले खाने पिउने, आफ्नो समयमा काम गर्ने, समयपछि रेस्ट गर्ने, साँझ पख या बिहान एक्सर्साइज गर्ने वा खेल्ने, यस्ता किसिमका रिदमिक अर्थात् लयबद्ध जीवनशैली हामीले बिताउँछौँ भनेदेखि हाम्रो टेस्टोस्टेरोन हर्मोन घट्ने कुरा केही विशेष रोगहरूले मात्रै घट्न सक्ने सम्भावनामा सीमित हुन्छ। नभएदेखि हाम्रो जीवनशैलीकै कारणले टेस्टोस्टेरोन घटिरहेको हुन्छ। कुनै रोग हामीलाई नलागेको होला, तर हाम्रो जीवनशैलीले यसलाई घटाउँछ। खानपिनमा विषादी भएको खानेकुराहरूले पनि यसलाई घटाउन मद्दत गर्छ। तपाईँको जीवनशैली नै ठिक छैन, नियमबद्ध छैन, लयबद्ध छैन भने मैले आज यो भिडियोमा जे कुराहरू तपाईँलाई भने नि, त्यसबाट अब त तपाईँले पत्याउने अवस्था आयो होला नि, बुझ्नुभयो होला नि किन किन हाम्रो जीवनशैली लयबद्ध हुनु जरुरी छ। जस्तो गीतमा एउटा सङ्गीत हुनुपर्छ, लय हुनुपर्छ, त्यसको निरन्तरता हुनुपर्छ भने जस्तै हाम्रो शरीरको यौन क्षमतामा पनि हाम्रा शरीरका गतिविधिहरूको लयबद्धता, सुर, ताल अत्यन्त महत्त्वपूर्ण छ। जति त्यो मिठो हुन्छ त्यति नै हाम्रो यौन क्षमता पनि मिठो हुन्छ। कतिपय मान्छेहरूले स्वप्न दोषसँग अर्थात् वीर्य सुतिरहेको बेलामा निस्किने कुरासँग पनि र सपनामा यौन गतिविधि गरेका सपनाहरू देख्ने कुरासँग पनि मर्निङ इरेक्सनलाई जोड्नुहुन्छ। यथार्थमा त्यस्तो होइन। त्यस्ता सपनाहरू त तपाईँको पातलो निन्द्राको बेलामा पनि आउँछ। आरइएम स्लिप भनेको चाहिँ त्यस्तो अवस्था होइन। त्यसकारण यसबाट पनि क्लियर हुनु जरुरी छ। अब अन्त्यमा ठ्याक्कै के भन्न खोज्नु भएको भनेर तपाईँले सोध्नुहुन्छ भनेदेखि म तपाईँलाई दुईटा वाक्यमा भन्छु। यदि तपाईँको लिङ्गमा बिहानी पख कडापन आएको तपाईँले महसुस गर्नुहुन्छ, कमसेकम हप्तामा 3-4 दिन अथवा हप्ताभरि नै आउँछ त्यस्तो, तर पनि तपाईँलाई लिङ्ग शिथिलता छ भने तपाईँलाई मानसिक तनावको कारणले गर्दाखेरि, मानसिक स्ट्रेसको कारणले गर्दाखेरि लिङ्ग शिथिलता भएको हो है, मनोवैज्ञानिक कारणले भनेर बुझ्नुपर्ने हुन्छ। तर तपाईँलाई लिङ्ग शिथिलता पनि भएको छ र बिहानी पख कडापन पनि आउँदैन, पटक्कै आउँदैन या आए पनि कहिलेकाहीँ हो कि होइन जस्तो गरेर मात्र आउँछ भनेदेखि तपाईँलाई मानसिक कारण तनाव, चिन्ताले मात्र होइन, तपाईँको शरीरमा गम्भीर रोगहरू पनि छन्। त्यस कारणले गर्दाखेरि तपाईँलाई लिङ्ग शिथिलता भएको हो। त्यस कारणले गर्दा तपाईँको टेस्टोस्टेरोन हर्मोन कम सक्रिय भएर यस्तो भएको हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। आजलाई यति, फेरि अर्को भिडियोमा भेटौँला।